आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सुरतुल अनकबूतको आखिरी अंश, अन्तिम भाग भनौँ न, र लास्ट मिटिङ सुरह अल अनकबूत सम्बन्धित लिएर उपस्थित भएको छु। सुरतुल अनकबूत को आयत नम्बर 51 देखि 69 सम्मको व्याख्या म तपाईहरूको सामनेमा राख्दैछु, त सुन्नुहोला र अल्लाहसँग प्रार्थना पनि गर्दै गरौँ कि अल्लाह महानले यी कुराहरूलाई मेरो लागि र सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदी बहिनीहरूको लागि र सम्पूर्ण मानव जातिको लागि अल्लाह महानले लाभदायक प्रमाणित गरोस् र सबैको लागि लाभदायक बनाइदियोस् र मानव जातिहरूले यी कुराहरूलाई सुनेर आफ्नो जीवनमा सुधार ल्याउन प्रयास गरोस् भने अल्लाह महानले क्षमता प्रदान गरोस्। त सुन्नुहोला सुरत अल अनकबूत आयत नम्बर 51 देखि 69 सम्मको नेपाली व्याख्या। أعوذ بالله من الشيطان الرجيم. أولم يكف أنا أنزلنا أولم يكفهم أنا أنزلنا عليك الكتاب يتلى عليهم إن في ذلك لرحمة وذكرى لقوم يؤمنون. के उनीहरूको निम्ति यो पर्याप्त छैन कि हामीले तपाईमाथि किताब अवतरित गर्यौं जुन कि उनीहरूलाई पढेर सुनाइन्छ। यसमा ईमान ल्याएकाहरूको निम्ति दयालुता पनि छ र नसीहत पनि। قل كفى بالله بيني وبينكم شهيدا يعلم ما في السماوات والأرض والذين آمنوا بالباطل وكفروا بالله أولئك هم الخاسرون. भनिदिनुस् कि मेरो र तिम्रो बीचमा अल्लाह साक्षी हुनु पर्याप्त छ। जे जति आकाश र धरतीमा छ उसले सबै जान्दछ। जसले असत्यमा विश्वास गरे र अल्लाहलाई इन्कार गरे तिनीहरूले ठूलो नोक्सानी भोग्नेछन्। वयस्तअजिलूनक बिलअज़ाब वलौला अजलुम मुसम्मन लजाअहुमुल अज़ाब वलयअतियन्नहुम बगततन वहुम ला यशउरून। यिनीहरूले तपाईसित यातना अल्लाहबाट दिइने अजाबको लागि हतार गरिराखेका छन्। यदि मेरो तर्फबाट एउटा निश्चित समय निर्धारित नभइसकेको भए उनीहरूमाथि यातना आइ पनि सक्ने थियो र त्यो कुनै समयमा अचानक उनीहरूमाथि अवश्य आएर नै छोड्नेछ। यस्तअजिलूनक बिलअज़ाब व इन्न जहन्नम लमुहीततुन बिलकाफिरीन। यिनीहरूले सजायका लागि हतार गर्दैछन्। धैर्य राख्नु, नर्कले त काफिरहरूलाई घोरिहाल्नेछन्। धैर्य राख्नु, नर्कले त काफिरहरूलाई घेरिहाल्नेछ। यौम यगशाहुमुल अज़ाबु मिन फौकिहिम व मिन तहति अर्जुलिहिम من تحت أرجلهم ويقول ذوقوا ما كنتم تعملون। त्यस दिन यातनाले उनीहरूलाई माथिदेखि तलसम्म छोपिराख्नेछ र अल्लाहको आदेश हुनेछ कि जुन गलत काम तिमीले गर्ने गर्दथ्यौ, अब त्यसको स्वाद चाख। या इबादियल्लज़ीना आमनू इन्न अर्दी वासिअतुन फइय्याय इन्न अर्दी वासिअतुन फइय्याय फअबुदून। हे मेरा ईमानवाला सेवकहरू, मेरो धरती धेरै विस्तृत छ, अतः मेरै उपासना गर। कुल्लु नफ्सिन ज़ाइक़तुल मौत सुम्मा इलैना तुर्जऊन। प्रत्येक जीवले मृत्युको स्वाद चाख्नेछ अनि तिमी सबै हामीतिरै फर्काइनेछौ। वल्लज़ीना आमनू वअमिलुस सालिहाति लनुबव्विअन्नहुम मिनल जन्नति गुरफा तजरी मिन तहतिहल अनहारु खालिदीन फीहा निअम अजरुल आमिलीन। र जसले ईमान ल्याए र असल कर्म गरिरहे उनीहरूलाई निश्चय नै हामीले बहिश्त स्वर्गका अग्ला अग्ला महलहरूमा ठाउँ प्रदान गर्नेछौँ, जसमुनि नहरहरू बगिराखेका छन्, जहाँ सधैँ तिनीहरू बस्नेछन्। असल कर्म गर्नेहरूलाई यो कति राम्रो बदला हो। अल्लज़ीना सबरू वअला रब्बिहिम यतवक्कलून। ती जसले धैर्य गरेर आफ्नो पालनकर्तामाथि भरोसा गर्दछन्। वकअय्यिम मिन दाब्बतिन ला तहमिलु रिज़्क़हा अल्लाहु यर्ज़ुक़ुहा व इय्याकुम वहुवस समीउल अलीम। र धेरै जनावरहरू यस्ता छन् जसले आफ्नो जीविका बोकी हिँडिराखेका हुँदैनन्, अल्लाहले नै उनीहरूलाई जीविका प्रदान गर्दछ र तिमीलाई पनि, र ऊ सबै कुरा सुन्दछ जान्दछ। वलइन सअल्तहुम मन खलक़स समावाति वल अर्द मन खलक़ अस्समावाति वल अर्द वसख्खर अश-शम्स वल कमर लयक़ूलुन्न अल्लाह। मन खलक़ अस्समावाति वल अर्द वसख्खर अश-शम्स वल कमर लयक़ूलुन्न अल्लाह फअन्ना युफकून। र यदि तपाईले उनीहरूसँग सोध्ने हुन्छ, र यदि तपाईले उनीहरूसँग सोध्नुहुन्छ कि आकाशहरू र धरतीलाई कसले सृष्टि गर्यो र सूर्य र चन्द्रमालाई कसले काममा लगायो, त उनीहरूले भनिहाल्नेछन् कि अल्लाहले। अनि उनीहरू कता विमुख भई जाँदैछन्। अल्लाहु यबसुतुर रिज़्क़ लिमन यशाउ मिन इबादिही अल्लाहु यबसुतुर रिज़्क़ लिमन यशाउ मिन इबादिही वयक़दिरु लह इन्नल्लाह बिकुल्लि शैइन अलीम। अल्लाहले आफ्ना बन्दाहरूमध्ये जसको निम्ति चाहन्छ जीविका विस्तृत गरिदिन्छ र जसको लागि चाहन्छ संकुचित गरिदिन्छ। निसन्देह अल्लाह प्रत्येक कुरा जान्दछ। वलइन सअल्तहुम मन नज़्ज़ल मिनस समाइ माअ मन नज़्ज़ल मिनस समाइ माअन फअहया बिहिल अर्द मिन बअदि फअहया बिहिल अर्द मिन बअदि मौतिहा लयक़ूलुन्न अल्लाह क़ुलिल हम्दुलिल्लाह बल अक्सरुहुम ला यअक़िलून। र यदि तपाईले उनीहरूसित सोध्नुहुन्छ कि आकाशबाट पानी कसले बर्सायो अनि त्यसबाट धरतीलाई मृत्यु पश्चात जीवित कसले गर्यो, त निश्चय नै उनीहरूको जवाफ हुनेछ कि अल्लाहले। तपाई भन्नुस् कि सम्पूर्ण प्रशंसा अल्लाहकै लागि छ, किन्तु उनीहरूमध्ये अधिकतरले बुद्धिले काम लिने गर्दैनन्। किन्तु उनीहरूमध्ये अधिकतरले बुद्धिले काम लिँदैनन्। वमा हादिहिल हयातुद दुनिया इल्ला लहवुन व लइब। वमा हादिहिल हयातुद दुनिया इल्ला लहवुन व लइब व इन्नद दारल आखिरत लहियल हयवान लौ कानू यअलमून। र यो संसारिक जीवन त मात्र खेल तमाशा हो। निसन्देह आखिरतको घरको जीवन नै वास्तविक जीवन हो। उनीहरूले यो बुझ्ने भए कति राम्रो हुने थियो। فإذا ركبوا في الفلك دعوا الله مخلصين له الدين فلما نجاهم إلى البر إذا هم يشركون। अनि जब यिनीहरू ढुङ्गामा सवार हुन्छ त अल्लाहलाई नै पुकार्दछन्, विशुद्ध रूपमा उसैको निम्ति पूजालाई खास गर। र जब यिनीहरू ढुङ्गामा सवार हुन्छन् त अल्लाहलाई नै पुकार्दछन्, विशुद्ध रूपमा उसैको निम्ति पूजालाई खास गरी। र जब उसले तिनीहरूलाई बचाएर शुष्क भूमिमा पुर्याइदिन्छ तब तुरन्तै अल्लाहको साझेदार ठहराउन थाल्छन्। लियकफुरु बिमा आतैनाहुम वलियतमत्तउ फसौफ यअलमून। ताकि हामीले उनीहरूलाई जे प्रदान गरेका छौँ त्यसप्रति कृतज्ञता देखाउँदै फाइदा पनि लिँदै गरे, अत शीघ्र नै उनीहरूले जानी हाल्नेछन्। अवलम यरौ अन्ना जअलना हरमन आमिना अवलम यरौ अन्ना जअलना हरमन आमिना वयुतखत्तफु الناس من حولهم أفبالباطل يؤمنون وبنعمة الله يكفرون। के उनीहरूले देखेनन् कि हामीले हरम मक्का शान्तिको ठाउँ बनाएका छौँ र मानिसहरू त्यसका वरिपरिबाट समाती हालिनेछन्? के यी मानिसहरूले असत्यमाथि त विश्वास गर्दछन् र अल्लाहको अनुकम्पाप्रति कृतज्ञता देखाउँछन्। वमन अज़लमु मिम्मन इफ्तरा अलल्लाहि कदिबन औ कद्दब बिल हक्कि लम्मा जाअ अलैस फी जहन्नम मस्वल लिल काफिरीन। त्यो व्यक्ति भन्दा बढी अत्याचारी को होला जसले अल्लाहको बारेमा मनगढन्ते कुरा रच्दछ वा सत्यलाई झुटो भन्दछ, जबकि त्यो सत्य उसको पासमा आइसकेको हुन्छ। के यस्ता काफिरहरूको बस्ने ठाउँ नर्क हुने छैन? वल्लज़ीन जाहदू फीना लनहदियन्नहुम सुबुलना व इन्नल्लाह लमअल मुहसिनीन। र जुन मानिसहरूले हाम्रो बाटोमा कष्ट सहन्छन्, हामीले उनीहरूलाई अवश्य आफ्ना मार्गहरू देखाउनेछौँ र निश्चय नै अल्लाह त सुकर्मीहरूको साथी हो।